बाट यदि एउटा कुनै महिनामा एउटा सेल्स निकाल्नु भएको छ भने तपाईँ चाहिँ डिएक्सनको डायमन्ड भएर एउटा महिनामा कुनै महिनामा एक महिनाको अवधिभित्रमा 75,000 पिबी नेपालको, मलेसियाको 5,000 पिबी क्रस पुर्याउनु भएको छ भने डिएक्सनलाई थाहा छ तपाईँले त्यसको लागि कति मेहनत गर्नुभएको छ। त्यसकै फलस्वरूप तपाईँहरूले प्रत्येक महिना सामाजिक सञ्जालमा देख्न पाउनुहुन्छ 2 लाख, 3 लाख, 1 लाख, 1.5 लाख रुपियाँ महिना सामाजिक सञ्जालमा आएको है। त्यसकारण चाहिँ तपाईँ र म एउटा चाहिँ के कुराबाट डराउनु हुँदैन त भने तपाईँले र मैले भनेका सबै मान्छेहरूले एक्सेप्ट गर्दैनन्, यो कुरा नै डिएक्सनको प्रोसेस हो है। तपाईँले र मैले डिएक्सनमा अब गर्ने के हो त भने तपाईँको र मेरो डिएक्सनमा काम नै के एउटा मात्रै के काम छ त भने सेयरिङ है। तपाईँहरूलाई सबै सरहरूले सेयर गर्दै आउनु भएको छ नि त। युएसबीको फर्मुला त तपाईँहरू सबैजनाले सेयर गरिराख्नु भएकै छ नि त, त्यो सबैलाई लागु हुने त त्यही त हो नि। आफूले खानुस्, कम्तीमा तपाईँ चाहिँ आफूभित्र ग्यास्ट्रिक पालेर, आफूभित्र प्रेसर पालेर तपाईँले अरूको ग्यास्ट्रिक प्रेसर ठिक गर्न सक्नुहुन्न होइन। तपाईँले चाहिँ आफूभित्रको समस्यालाई नै ठिक नगरेर अर्कालाई भन्नुहुन्छ भने तपाईँ सुरुको चरणमा नै फेल भइसक्नुभयो। First of all use the product. आफूले आफ्नो शरीरको लागि, आफ्नो स्वास्थ्यको लागि प्रोडक्ट युज गर्नुहोस्। सक्नुहुन्छ आरजिजिएल खानुहोस्, आरजिजिएल सक्नुहुन्न स्पाइरुलिना खानुहोस्, स्पाइरुलिना सक्नुहुन्न मोरन्जी जुस पिउनुहोस्, मोरन्जी जुस पिउनुहुन्न ब्ल्याक कफी पिउनुहोस् है। तपाईँले सुरुवाती चरणमा नै आरजिजिएलबाट नै सुरु गर्नुपर्छ भन्ने छैन। डिएक्सन सुरुवात गर्नुहुन्छ भने ब्ल्याक कफीबाट सुरुवात गर्नुहोस्, अनुभव लिनुहोस्। 48% गानोदर्माले तपाईँको शरीरमा गएर कतिको इफेक्ट गर्छ होइन, अब रियलाइज गर्नुहोस्। 48%, 40% गानोदर्मा मैले मेरो शरीरभित्र हाल्दा त यति राम्रो रिजल्ट आइराखेको छ भने एकचोटि 100% गानोदर्मा एकदमै सरी, एकदमै सरी, यहाँ फ्यान चल्दै गरेको फ्यान टुटेछ, मलेसियामा गर्मी धेरै छ, सरी। त्यसकारण चाहिँ अब ट्राई के गरौँ त भने 40% गानोदर्माले मेरो शरीरमा यति गएर काम गर्यो भने एकपल्ट 100% गानोदर्मा चाहिँ ट्राई गर्छु है। अब ट्राई गरी हेर्नुहोस्, त्यो आरजिजिएलले तपाईँको शरीरको समस्यालाई मात्रै होइन कि तपाईँको शरीरको इनर्जीलाई यति हाई गरिदिन्छ कि अब तपाईँले 10जना मान्छेलाई डिएक्सनको बारेमा नभनेर चुप बस्नै सक्नुहुन्न क्या है। अब तपाईँको भित्रबाट के आउँछ त भने पहिलो कुरा तपाईँको शरीरलाई डिएक्सनको आरजिजिएलको बानी जब लाग्न थाल्यो त्यो छुट्यो भने तपाईँको शरीरमा जब डिएक्सनको ब्ल्याक कफीको चाहिँ आदत पर्न थाल्यो तब चाहिँ त्यो शरीरमा चाहिँ नपर्दाखेरि, गानोदरमा तपाईँको शरीरमा नपर्दाखेरि हुन्छ नि त आलस तालस किसिमको, ओहो आज के भएन, आज कफी नपिएको आलस तालस भइसक्यो हुन्छ नि त। अब त्यो फिलिङ्सलाई चाहिँ तपाईँले कसरी कन्भर्ट गर्नु पर्यो भने हामी सामान्य परिवारमा जन्मेको मान्छे, मिडल क्लासमा जन्मेको मान्छे सधैँभरि 5,000 6,000 पैसा हालेर आरजिजिएल किनेर खान सक्दैनौँ भन्ने चाहिँ जब तपाईँले र मेरो शरीरमा पस्छ तब के गर्नु त? अब आरजिजिएल खान छोडिदिने त, यो त सधैँभरि किनेर खान नसकिँदो रहेछ भनेर छोडिदिने त यति राम्रो चिजलाई, जसलाई चाहिँ हामी सञ्जीवनी बुटी भन्छौँ, संसारको उत्कृष्ट जडीबुटी भन्छौँ, जसले चाहिँ संसारका कुनै पनि मानव शरीरमा भएका कुनै पनि रोगलाई चाहिँ निर्मूल पार्न सक्छ भन्छौँ, त्यो चिजलाई के अब छोडिदिने त? अब तपाईँले एउटा के निकाल्न पर्यो त भने डिएक्सन सिस्टम बनाएको नै के को कारणले त होइन? डिएक्सन प्रोडक्ट आइसकेपछि डाक्टर लिमले डिएक्सनको सिस्टम किन इस्ट्याब्लिस गर्नुभएको त? तपाईँ हामी जस्ता मध्यमवर्गीय मान्छेले पनि डिएक्सनको गानोदरमा नियमित रूपमा सेवन गर्न पाउनुपर्छ भन्ने एउटा क्रान्तिका साथ नै डिएक्सनको सिस्टम बनाइएको हो। अब के गर्ने त? डिएक्सनको सिस्टम बुझ्नु पर्यो है। Use the product, tell the story. System के हो त? आफूले युज गरेर पाएका फाइदाहरूलाई तपाईँको छरछिमेकमा सबैभन्दा पहिला आफन्तबाट सुरु गर्नुहोस्, छरछिमेकमा जानुहोस्, अनि बल्ल बाहिर निस्किनुहोस्, अनि चाहिँ बिस्तारै आफ्ना सीमाहरू पार गर्दै जति पनि मान्छेहरू भेट्नुहुन्छ एउटा चाहिँ यस्तो चाहिँ अभियानमा लाग्नुहोस् कि डिएक्सनको प्रोडक्टहरू है। डिएक्सन भनेको एउटा बिजनेस भन्दा पनि अभियान हो के। अभियान के? स्वास्थ्य, खुसी र समृद्धिको अभियान है। यो अभियानमा चाहिँ तपाईँ पनि यो अभियानको चाहिँ एउटा अभिन्न अङ्ग बन्नुहोस्। तपाईँलाई चाहिँ डिएक्सनको सिस्टममा अगाडि बढ्न कसैले रोक्न सक्दैन।
है। त्यो चाहिँ तपाईँको भित्रबाट नै एउटा यस्तो किसिमको फिलिङ्स आउँछ कि यदि मेरो शरीरभित्र यस्तो समस्याहरू थियो, डिएक्सनको प्रोडक्ट युज गर्ने यति राम्रो फाइदा भयो होइन, म कुनै समयमा चाहिँ शारीरिक रूपमा अन्तिम अवस्थामा पुगिसकेको मान्छे मलाई चाहिँ डिएक्सनको प्रोडक्टले बचाउन सफल भयो भने यो डिएक्सनको प्रोडक्टमा केही न केही छ होला है। म जस्तै रोगले पीडित भएर बस्नुभएका साथीहरू कति हुनुहुन्छ होला संसारमा, म मात्रै निरोगी भएर हुँदैन। यो अभियानलाई मैले अब ठुलो बनाउनु पर्छ भन्ने जब तपाईँले सोच निकाल्नुहुन्छ तब चाहिँ तपाईँ चाहिँ डिएक्सनको सिस्टममा बिस्तारै बिस्तारै अगाडि बढ्दै जानुहुन्छ र तपाईँले त्यहाँबाट के पाउनुहुन्छ त भने डिएक्सनको सिस्टमबाट आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै गर्दाखेरि, आफ्नो शरीरमा भएका रोगहरूलाई निर्मूल पार्दै गर्दाखेरि त्यो निर्मूल पार्ने चिजलाई मैले मेरो जीवनकालभरि नै फ्रीमा पनि खान सक्ने सिस्टम रहेछ है। यति राम्रो चिज रहेछ। अर्को एउटा फाइदा के रहेछ भन्नुहुन्छ भने यो चिजलाई चाहिँ मैले सधैँभरि पैसा हालेर किनिराख्नु नपर्ने पनि रहेछ। कुरो बुझ्दै जाँदाखेरि चाहिँ यो चिजलाई मैले सधैँभरि पैसा हाली खाने पनि होइन रहेछ होइन। अब चाहिँ मैले यो क्षेत्रलाई चाहिँ यो चिजलाई चाहिँ निःशुल्क रूपमा पाउन सक्ने रहेछु। तपाईँले पाउनुभयो, यो महिना तपाईँको केही साथीहरूले कुरा सुन्नुभयो, तपाईँको सेलिङ भयो, तपाईँले अर्को महिना एक सेट आरजिजिएल किन्ने बोनस आयो, तपाईँले किन्नुभयो। अब तपाईँको भित्र फिलिङ्स के आउनु पर्यो भने म पनि कुनै समयमा एक सेट आरजिएल किन्न सक्दैन कि भन्ने अवस्थामा थिएँ, अहिले चाहिँ मलाई डिएक्सनले एक सेट आरजिएल किनेर खाने बनाउन सक्यो भनिसकेपछि म जस्ता कति अझै पनि साथीहरू हुनुहुन्छ होला जो चाहिँ शरीरभित्र रोग पालिराख्नु भएको छ, डिएक्सनको प्रोडक्टले राम्रो काम पनि गरिराखेको थियो तर आर्थिक समस्याको कारणले चाहिँ यसलाई चाहिँ नियमित गरिराख्न पाउनु भएको छैन, डिएक्सनका प्रोडक्टहरू नियमित रूपमा सेवन गरिराख्न पाउनु भएको छैन, जसकारण अझै पनि उहाँ त्यो रोगले ग्रसित हुनुहुन्छ। त्यो कुराले चाहिँ तपाईँभित्र पोल्न पर्यो क्या, तपाईँलाई चाहिँ त्यो कुराले चाहिँ घचघच्याइराख्न पर्यो, त्यो कुराले चाहिँ तपाईँलाई घोचिराख्न पर्यो। मलाई यो कुरा प्रोडक्ट थाहा भयो, प्रोडक्ट सेयर गरेँ, प्रोडक्टले राम्रो काम गर्दै थियो, तपाईँले लिएर फ्रीमा खुवाउन सक्नुहुन्न होइन। तर तपाईँले अब के गर्न सक्नुभयो त भने त्यहाँनिर तपाईँले जसरी चाहिँ एक सेट आरजिजिएल मात्रै होस् न, जसरी चाहिँ तपाईँले डिएक्सनको सिस्टमलाई फलो गरेर चाहिँ केही साथीहरूलाई चाहिँ डिएक्सनको मन्जनले यसो काम गर्छ है, डिएक्सनको कफीले यो गर्न सक्छ है, तपाईँको समस्यालाई चाहिँ यो प्रोडक्टले यसरी काम गरिदिन सक्छ है भनेर सेयर दुईजना साथीलाई गरिदिनु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ केही बेनिफिट पाउनु भएको थियो। त्यही साथीलाई भनिदिनुहोस् त, तपाईँले सधैँभरि किनेर खान सक्नुहुन्न भने तपाईँले सिस्टममा आउनुहोस्, डिएक्सन सिस्टमबाट जोइनिङ भएर आफ्नो आइडीमा नै डिएक्सनका प्रोडक्टहरू युज गर्नुहोस् र तपाईँले पनि केही साथीहरूलाई है, केही साथीहरूलाई चाहिँ डिएक्सनको बारेमा सेयर गर्नुभयो भने तपाईँले पनि यो क्षेत्रमा डिएक्सनका प्रोडक्टहरू निःशुल्क खाने सिस्टम छ है भनेर सेयर गरिदिनु भयो भने आहा कति राम्रो है। त्यो मान्छेले तपाईँलाई जिन्दगीभरिमा भुल्छ होला त। आज तपाईँहरू सबैजनाले किन आफ्नो स्पोन्सरलाई, तपाईँलाई चाहिँ जसले डिएक्सनमा परिचित गराउनु भएको थियो उहाँहरू सबैजनालाई किन धन्यवाद दिनुहुन्छ त होइन? त्यो प्रश्न गर्नुहोस् त, तपाईँले किन धन्यवाद दिनुहुन्छ? त्यो धन्यवादको पात्र तपाईँ बन्ने कि नबन्ने त अब होइन? अब हामीले प्रयास के गर्नु पर्यो त भने त्यो धन्यवादको पात्र हामी पनि बन्ने प्रयास गर्नु पर्यो होइन? कुनै मान्छेले चाहिँ आफ्नो जीवनकालभरिमा जो कोही मान्छे चाहिँ आफ्नो रोगबाट ग्रसित थियो, उहाँले चाहिँ डिएक्सनको प्रोडक्टमा तपाईँले डिएक्सन प्रोडक्ट सिफारिस गरिदिएको भरमा चाहिँ उहाँले चाहिँ त्यो समस्यालाई चाहिँ निर्मूल पार्न सक्नुभयो। उहाँले सम्झिनुहोस् त, उहाँले जिन्दगीभरि कति धन्यवाद दिनुहुन्छ होला। तपाईँहरू मध्येकै यहाँ कति धेरै हुनुहुन्छ होला होइन, जसले चाहिँ रोगको कारणले नै डिएक्सनमा आएर चाहिँ अहिले रोगबाट निर्मूल पारेर नै तपाईँ यदि आज यो जुम मिटिङमा हुनुहुन्छ भने तपाईँले डिएक्सनलाई केही हदसम्म बुझिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ होइन। तपाईँ भन्नुको मतलब तपाईँहरूलाई त्यो फिलिङ्स आयो नि त होइन, डिएक्सनले चाहिँ मलाई यो क्षेत्रबाट योसम्म पुर्यायो भने मैले केही गर्नुपर्छ भन्ने होइन। त्यसकारण चाहिँ यो डिएक्सनको चाहिँ सिस्टम र प्रोसेसलाई बुझ्नुभयो भने, डिएक्सनको प्रोसेसलाई बुझ्यौँ भने हामीहरूले त्यति गाह्रो हुँदैन है। त हामीले के बुझ्नु पर्यो त भने मैले सेयर गर्ने बित्तिकै मान्छेले सुन्दैन, यो कुरा चाहिँ बुझ्नु पर्यो, यो प्रोसेस हो है, यो एउटा प्रोसेस हो। कसको माइक अन भइरहेको छ है? तपाईँ र मैले चाहिँ बुझ्नु पर्यो यो प्रोसेस हो है। यो प्रोसेसले चाहिँ तपाईँ र मलाई भोलि गएर एकदमै ठुलो लाभ पुर्याउनेछ है। म चाहिँ एउटा कहानी मलाई यति मनपर्ने कहानी कि यो धेरै ठाउँहरूमा तपाईँले सुनि पनि सक्नु भएको छ होला, र पनि यहाँ तपाईँहरू माझमा चाहिँ म आउँदाखेरि चाहिँ मलाई पनि एकदमै इन्सपायर गर्ने धेरै सरहरूले सुनाइराख्नु भएको एउटा कहानी छ कि मलाई चाहिँ सबैभन्दा उत्कृष्ट लाग्ने एउटा कहानी भन्छु म तपाईँहरूलाई। एकदमै परापूर्वकालमा है दुईवटा कहानी चाहिँ एक्चुअली मलाई मनपर्ने, म तपाईँहरूलाई चाहिँ एउटा कहानी सुनाउँछु आजको। जो कहानीको चाहिँ सार हामीले बुझ्न सक्यौँ भने एकदमै सहज हुन्छ तपाईँ र मलाई कुनै पनि क्षेत्रमा, डिएक्सनमा मात्रै होइन कुनै पनि क्षेत्रमा अगाडि बढ्नलाई। एकदमै परापूर्वकालमा सत्ययुगमा है एकपल्ट के भएछ भन्नुहुन्छ भने एकजना एकदमै दुखी मान्छे, एकजना दुखी मान्छे चाहिँ बिहानको समयमा मर्निङ वाकमा निस्किएछ। त्यो मान्छे चाहिँ मर्निङ वाक गर्दै गर्दाखेरि चाहिँ ऊ आफ्नै कल्पनामा थियो, ऊ आफ्नै दुःख संसारमा थियो, ऊ आफ्नो दुःख संसारमै हिँड्दा हिँड्दै चाहिँ स्वर्गमा पुगेछ क्या है। उसलाई चाहिँ थाहै छैन स्वर्गमा म पुगिसकेँ भन्ने अनुभूति पनि छैन, त्यो चाहिँ एकदमै अद्भुत ठाउँमा पुगिसकेछ। अनि हिँड्दै जाने क्रममा यात्रा उसले धेरै लामो यात्रा गरिसकेको थियो। अनि उसलाई चाहिँ एकदमै थकान भएको महसुस भएछ, थकान भएको महसुस भएछ। उसले चाहिँ यताउति चौतर्फी नजर घुमाएछ, केही छैन है, समतल मैदान मात्रै छ, केही पनि छैन। उसले चाहिँ दिमागमा ओहो धेरै थकाइ लाग्यो मलाई त, एउटा छहारी भइदिएको भए मैले एकछिन बसेर चाहिँ आनन्द लिन्थेँ, शीतल ताप्थेँ है, एकछिन चाहिँ शीतल लिन्थेँ भनेर चाहिँ सोचेछ। उसले यसो गरेर सोच्न मात्रै भ्याएको थियो, उसले यसरी साइडमा फर्केर हेरेछ, एकदमै राम्रो है, सजी सजाउ भएको एकदमै चिटिक्क परेको चाहिँ एउटा चौतारी चाहिँ उसको साइडमा चाहिँ मजाले प्रकट भएछ। अब ऊ एकदमै थकाइराखेको थियो, उसले चाहिँ के भयो कसरी भयो त्यो सोच्ने मौका थिएन उसँग। ऊ गयो मजाले छहारीमा चाहिँ एकछिन छहारी लियो, त्यत्तिकैमा ऊ एकदमै थाकेको थियो, निदाएछ, एकछिन निदाएछ अनि बिउजियो। अब उसले लामो यात्रा पनि तय गरिसकेको थियो, उसलाई अब एकछिन आराम पनि गरिसक्यो, अब उसलाई एकछिन भोक लागेछ क्या। ओहो, ऊ बिउजेर पेट छान्दो रहेछ, पेटमा चाहिँ कटक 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 मुसा कुदिराखेको छ। ओहो भोक पो लाग्यो त, फेरि यताउति हेरेछ केही छैन है खानेकुरा। अब घर फर्केर चाहिँ फर्किनलाई त म कता आइपुगिसकेँ भन्ने पनि थाहा छैन। ऊ त आफ्नै दुःखकै कल्पनामा थियो, त्यो दुःखको कल्पनामै भएको कारणले उसलाई थाहा पनि छैन म कहाँ पुगिसकेको छु। त्यो हुँदै क्रममा चाहिँ अब ऊ चाहिँ उसले के सोच्यो भने ओहो यही बेलामा चाहिँ केही खानेकुराहरू पाइदिएको भए यो भोक त केही गरेर मेटाउन हुन्थ्यो भनेर सोचेको मात्रै थियो। त्यो चौताराको डिलभरि नै यति व्यञ्जनै व्यञ्जनले भरिएका खानेकुराहरू है, त्यहाँ चाहिँ पुरै व्यञ्जनै व्यञ्जनले भरिएका खानेकुराहरू। ऊ भोकले आकुल व्याकुल थियो, उसलाई सोच्ने टाइम नै छैन। उसले चाहिँ मजाले सुरुवात गरिहाल्यो। अब चाहिँ मजाले उसले चाहिँ त्यहाँ जति सक्थ्यो आफूले भ्याएसम्मको खाना खायो। अब खाना पनि खायो मजाले डकार सकार कारेर। ओहो, यही समयमा त्यो दुखी मान्छेहरूको फेरि त्यो माग्ने तरिका क्या, यही समयमा चाहिँ टक्क अलिकति मदिरा भइदिएको भए चाहिँ यति राम्रो हुन्थ्यो कि, यति आनन्द आउँथ्यो कि सुमा सुगन्ध छरिन्थ्यो भनेर सोच्न पाएको थियो। उसको अगाडि चाहिँ मदिरै मदिराको आइटमहरू, भोटका थियो कि बेर हो कि रक्सी हो कि के के हो, सबै चिजहरू आइपुगेछ है। उसलाई अब उसको त चाहना थियो, आइपुग्यो, उसले सोच्न पनि भ्याएन, मजाले चाहिँ मदिराको आनन्द लियो। अब मदिरा पिइसकेपछि मान्छेको दिमागमा अलिकति नेगेटिभिटी आइहाल्छ फेरि। उसलाई चाहिँ अब चाहियो अगाडि चाहिँ डान्स गर्ने अप्सराहरू चाहियो उसलाई अब, होइन। अब मजाले खाना पनि खाइयो, मदिरा पनि पिइयो, यही बेलामा चाहिँ मदिराको साथमा अगाडि मलाई केही डान्स नृत्य कला हेर्न पाए चाहिँ अझ बडा रमाइलो हुन्थ्यो कि भन्ने उसको फिलिङ्स आउन पाएको थियो। स्वर्गका त अप्सराहरू आएर उसको अगाडि अब छमछम्ती नाच्न थाले है। अब नाच्न थाले, उसले चाहिँ मदिराको सेवन लिँदै अप्सराहरूको नाचमा रमाउँदै थियो। उसको मदिरा समाप्त भयो, ऊ नाचमा झुमिराखेको थियो। त्यही समयमा ऊ निदाएछ। अब मदिराको तालमा ऊ एकछिन फेरि निदायो। अब बल्ल बिउजियो ऊ फेरि। अब केही समय पश्चात ऊ बिउजियो। अनि चाहिँ उसले यसो यताउति आँखा डुलाउँछ, उसको वरिपरि अप्सराहरू बसिराखेको छ होइन, मदिराको बोतलहरू आफ्नो वरिपरि छ, खानेकुराहरूको व्यञ्जनहरू चाहिँ मजाले त्यतै छरिएर बसिराखेको छ। अनि उसले चाहिँ दूर दूरसम्म हेर्छ, केही देख्दैन, फेरि केही पनि छैन होइन। अब उसको फिलिङ्स, अब उसलाई कल्पना हुन थाल्यो होइन यहाँ के भइराखेको छ। उसलाई अब कल्पना हुन थाल्यो होइन के भइराखेको छ, म कुन ठाउँमा छु है। उसलाई अब कल्पना हुन थाल्यो क्या भित्रबाट। अनि उसले पहिलेको कुराहरू सम्झिँदै थाल्यो, होइन मैले जे सोचिराखेको छु त्यो कसरी भइराखेको छ भन्ने कुरा चाहिँ उसलाई चाहिँ अब बिस्तारै थाहा, ल म चाहिँ अब यो कुन चाहिँ ठाउँमा पुगेछु, यहाँ बोक्सीहरू छ, यहाँ भूत प्रेत राक्षसहरू छ, अब यो यिनीहरूले चाहिँ मलाई वरिपरिबाट घेरिसकेका छ, यिनीहरूले नै मलाई यो सब कुराहरू दिइरहेको छ। उसको दिमागमा के यो कुरा क्लिक्क हुन पाएको थियो, उसको वरिपरि नाना थरीका राक्षसहरू, डरलाग्दा भयानक राक्षसहरू चाहिँ अनेक थरीका हात हतियार लिएर एकदमै उसको वरिपरि उसलाई चाहिँ मजाले, अब उसको भित्रबाट उसको सबै मनोबलहरू टुटिसक्यो। उसको दिमागमा के आयो त, अब मलाई यिनीहरूले खाए, अब अगाडि राक्षस आइसकेपछि त पक्कै पनि पूजा गर्दैनन्, अब मजाले चाहिँ पहिला चाहिँ हलाल भन्छ नि त, पहिला चाहिँ मजाले मलाई खुवाए पोस्याए, अब बलिको बाख्रा बनाएर मलाई खान्छन् नभन्दै सबै राक्षसहरूले चाहिँ उसलाई त्यहीँनिरै लुछेर उसका प्रत्येक अङ्गहरूलाई चाहिँ त्यहीँनिर लुछेर अङ्गभङ्ग बनाएर उसको चाहिँ त्यहीँनिर त्यो राक्षसहरूले समाप्त गरे। त्यो मान्छे चाहिँ जब चाहिँ त्यो मान्छे गएर चाहिँ त्यो छारीको मुनि जानेर बसेको थियो, त्यो वृक्षको नाम रहेछ कल्पवृक्ष रहेछ क्या है। त्यो कल्पवृक्ष भनेको के रहेछ भन्नुहुन्छ भने तपाईँ यदि त्यो कल्पवृक्षको फेदमा गएर यदि तपाईँ बस्नुहुन्छ भने तपाईँले आफूले निकालेका चाहनाहरू, तपाईँले सोचेका सबै चाहनाहरूलाई तपाईँले त्यहाँनिर गएर पुरा गर्न सक्नुहुन्छ। त्यो मान्छेले त्यति आनन्द लिइसकेको थियो है, जीवनमा कहिले पनि महसुस गर्न नपाएको खुसीका पलहरू त्यहीँनिर महसुस गरिसकेको थियो। उसले चाहेको भए आफ्नो जीवनलाई अझ बेहतर बनाउन सक्थ्यो, अझ राम्रो बनाएर आफ्नो जीवन व्यतीत गर्न सक्थ्यो। तर उसको दिमागमा के आयो त भने जब एउटा सानो नेगेटिभ नकारात्मक सोचाइले चाहिँ उसको चाहिँ जीवनको अन्त्येष्टि त्यहीँनिर तुल्यायो। त्यस्तै चाहिँ तपाईँ र म पनि प्रत्येक क्षण प्रत्येक पल एउटा कल्पवृक्षको छहारीमा छौँ है। तपाईँ र म पनि त्यो कल्पवृक्षबाट चाहेर पनि बाहिर जान सक्दैनौँ। त्यो कल्पवृक्ष भनेको के हो त भने तपाईँको आफ्नै मन हो है। तपाईँ र म भित्र तपाईँहरूले मलाई जहाँसम्म लाग्छ तपाईँहरूले धेरैजनाले एटेन्ड गरिसक्नु भएको छ डिएक्सनभन्दा बाहिरका क्लासहरू, तपाईँले बुझिसक्नु भएको छ। मान्छेको शरीर, तपाईँको शरीर तपाईँ मात्रै होइन, तपाईँको शरीरभित्र अर्को एउटा शरीर लुकेर बसेको छ, तपाईँले बुझिसक्नु भएको छ है। त्यो शरीर नै जसलाई हामीले चाहिँ आध्यात्मिक भाषामा मन भन्छौँ, इङ्ग्लिसमा माइन्ड भन्छौँ, त्यो भनेको नै तपाईँ र मेरो कल्पवृक्ष हो। तपाईँले जे कुरा त्यसलाई चाहिँ आदेश गर्नुहुन्छ त्यो थाहा छैन, त्यो एकदमै लाटो छ है। तपाईँको र मेरो मन एकदमै लाटो, एकदमै सोझो र एकदमै इमान्दार। तपाईँले यो जतिको इमान्दार चिज संसारमा कहीँ गएर पनि भेट्नुहुन्न। यति इमान्दार छ कि तपाईँले दिएका डाइरेक्सनहरूलाई, तपाईँले दिएको निर्देशनलाई यसले सही हो गलत हो छुट्याउँदैन क्या। यसले चाहिँ तपाईँले जस्तो आदेश दिनुहुन्छ त्यस्तै तपाईँलाई फिर्ता गरिदिन्छ है। त्यस्तै चाहिँ डिएक्सनमा अधिकांश मान्छेहरूले यात्रा सुरु गर्नुहुन्छ, अधिकांश मान्छेहरूले यात्रा सुरुवात गर्नुहुन्छ तर टुङ्ग्याउन सक्नुहुन्न, आफ्नो जीवनको अन्तिम कालसम्म डिएक्सनको यात्रालाई पुर्याउन सक्नुहुन्न। त्यो कारण के रहेछ त भन्नुहुन्छ भने तपाईँ र मैले के सोच्छौँ त भने डिएक्सन गर्नलाई एकदमै गाह्रो छ, डिएक्सनको प्रोडक्ट एकदमै महँगो छ, मेरो त मान्छेले कुरै सुन्दैनन्, मलाई त बोल्नै आउँदैन होइन, यावत कुराहरू के। जब तपाईँले चाहिँ त्यो कुरा चाहिँ जब तपाईँको चाहिँ मनलाई यिनी कुराहरूको आभास गराइसक्नुभयो तब चाहिँ एउटा कुरा के ग्यारेन्टी लिएर राख्नुहोस् भने तपाईँले दिएका यी निर्देशनहरू तपाईँले थाहा पाएर या नपाएर तपाईँको भित्री मनले चाहिँ अब के मानिसक्यो त भने डिएक्सन तेरो लागि होइन, म जुन शरीरमा बास गरिराखेको छु, मलाई चाहिँ जुन चलाउने यो शरीर छ यसको लागि चाहिँ डिएक्सन होइन रहेछ है, डिएक्सनमा जुन चिज छ यो मान्छेलाई चाहिएको छैन रहेछ है भनेर त्यो चिज, त्यो कुराले चाहिँ त्यो मनले चाहिँ एकदमै सजिलै क्याच गरेर राखिहाल्छ। यसलाई चाहिँ के गर्छ त भने तपाईँले चाहिँ गर्ने मन त छ, गर्न सकिएन भन्ने तपाईँलाई यदि फिलिङ्स आउँछ भने तपाईँले कल्पना गर्नुहोस् है, तपाईँको आफ्नो त्यो सोचाइको कारणले नै तपाईँलाई अगाडि बढ्न दिँदैन। यदि तपाईँहरूले चाहिँ धेरै समयदेखि नै डिएक्सनमा सङ्घर्ष गरिराख्नु भएको छ तर सङ्घर्षकै धेरै लामो समय बिताइसक्दा पनि सङ्घर्षकै चरणमा अझै हुनुहुन्छ भने चाहिँ एउटा प्रमुख कारण के हुन सक्छ त भने तपाईँको सोचाइ है।
यो कुरा चाहिँ तपाईँले र मैले चाहिँ के दिनु पर्यो त भने अब तपाईँले र मैले डिएक्सनलाई चाहिँ यो सोचाइहरूबाट कसरी डिएक्सन हो गर्न साँच्चीकै गाह्रो छ है, डिएक्सन गर्न त्यति सहज पनि नहोला है। डिएक्सनको प्रडक्ट हो कुनै हदसम्म कुनै क्षेत्रमा कुनै ठाउँमा गएर एउटा निश्चित ठाउँमा गएर महँगो पनि छ होला, तर त्योभन्दा पहिला चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त भने अर्को एउटा हुन्छ नि त काठमाडौँतिर अरू क्षेत्रतिर पनि हुन्छ होला, हामीले देखेको चाहिँ जब चाहिँ बेलुका झुसमुसे हुन्छ तब चाहिँ गल्लीहरूमा कुकुरहरू यसरी कुद्छन् कि है, यताबाट यता यताबाट यता धेरै कुकुरहरू कुद्छ क्या अनावश्यक हल्ला गरेर। त्यो झिसमिसे हुने टाइममा झन्डै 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 1-1.5 घन्टा चाहिँ कुद्ने उनीहरूको समय हुन्छ क्या प्रत्येक साँझमा होइन। एउटा समयमा चाहिँ यसरी कुद्छ कि त्यो गल्ली यो गल्लीबाट त्यो गल्ली यो गल्लीबाट त्यो गल्ली धेरै कुद्छ क्या। तर 8:30-9 बज्दासम्म चाहिँ एउटा कुकुर मात्रै कुदिराखेको हुन्छ क्या। त्यसको चाहिँ एउटा कारण के रहेछ भने, त्यसको तथ्य के रहेछ भने त्यो झुसमुकेमा चाहिँ जब चाहिँ अलिकति राम्रोसँग चिजहरू पनि अब आँखाले राम्रोसँग छुट्याउन सक्दैन, ठ्याक्कै देख्ने बित्तिकै यो चिज हो भनेर त्यो समयमा चाहिँ एउटा कुकुरले चाहिँ देखेको हुन्छ, के चिज चाहिँ देखेको थियो त्यो गल्लीमा भाग्दै गरेको, त्यो एउटा कुकुर काहीँ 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 गर्दै त्यसको पछि भागेको थियो। अब अरू त्यो त्यत्रो कुकुरहरू कहाँबाट जम्मा भयो त भन्नुहुन्छ भने त्यो आसपासबाट के के भएछ यहाँ भनेर त्यो हेर्नलाई के, त्यो रमिता हेर्नलाई आएका कुकुरहरू क्या केही समयसम्म चाहिँ भाग्छन् है, केही समयसम्म भाग्छन्, तर अन्तिम समयसम्ममा चाहिँ जो कुकुरले चाहिँ त्यो एउटा वस्तु देखेको थियो त्यो कुकुर मात्रै भाग्छ क्या, किनभने उसले चाहिँ एक्चुअलमा देखेको थियो क्या त्यो चिज है। त्यो चिज चाहिँ त्यो जुन कुकुरले देखेको थियो अन्तिमसम्म भाग्ने भनेको त्यही मात्रै हो। ती बाँकी कुकुरहरू त अब एकछिन केही समय भागिसकेपछि आफ्नो आफ्नो बाटो लागिहाल्छन्, ए केही त छैन रहेछ, किनभने देखेकै छैन। तपाईँ र म पनि त्यो एउटा भिडमा लाग्ने मात्रै होइन है। डिएक्सन चाहिँ संसारभरि पुगिसकेछ, संसारका चाहिँ 19 मिलियन चाहिँ डिएक्सनका एक्टिभ युजर रहेछन्, संसारका 180 भन्दा बढी देश लगभग लगभग विश्वभरि नै पुगिसकेको छ डिएक्सन। डिएक्सनमा नेपालमा पनि फ्याक्ट्री खुलेछ। तपाईँ यति यो कुराहरू मात्रै देखेर आउनु भएको छ भने यो कुराले मात्रै चाहिँ तपाईँलाई डिएक्सनमा धेरै अगाडि जान नदेला है। केही समयसम्म भाग्नुहुन्छ तपाईँ, मेहनत गर्नुहुन्छ, दुःख एकदमै भित्रदेखि नै म गर्छु है भनेर नै तपाईँ चाहिँ लागि पर्नुहुन्छ, तर तपाईँ त्यो लास्ट बिन्दुसम्म पुग्न सक्नुहुन्न। किन सक्नुहुन्न भने तपाईँले जुन चिज देख्नुपर्ने थियो त्यो चिज चाहिँ देख्न सक्नुभयो, तपाईँले हेर्नुभयो, तपाईँले चाहिँ बढी अरूलाई नै हेर्नुभयो। तपाईँले चाहिँ अरूलाई हेर्नमा यति व्यस्त हुनुभयो कि तपाईँले कहिले यो कल्पना गर्न सक्नु भएन कि एक्चुअलमा मलाई चाहिँ डिएक्सनबाट के चाहिएको थियो त है। यो एउटा भिडमा लाग्दै गर्दाखेरि चाहिँ तपाईँले र मैले के हुन्छ त भने आफ्नो कुरा चाहिँ मेन बिर्सिन्छौँ कि त्यो कुराको हामीलाई आभास पनि हुँदैन है, त्यो कुराको तपाईँलाई आभास पनि हुँदैन। र तपाईँ चाहिँ एउटा बिन्दुमा पुगिसकेपछि के हुन्छ त भने हामीले कति देख्यौँ नि त, हामी धेरै देखिन्छ नेपालमा, तपाईँहरूले पनि धेरै देखिसक्नु भएको छ होला होइन, तपाईँहरूले नेपालमा पनि धेरै देखिसक्नु भएको छ होइन। डिएक्सनमा आउनुहुन्छ, धेरै दौडधुप गर्नुहुन्छ, केही समय पछाडि छैन। प्लिज कसको माइक अन छ अफ गरिदिनुहोस् है त। त्यसकारण चाहिँ तपाईँ
भयो। हजुर।
माइक हेर्नुहोस् त एकपल्ट, होइन तपाईँहरू पनि एकपल्ट त्यो एउटा कोर चिज चाहिँ बनाउनुहोस्। मलाई डिएक्सनबाट चाहिएको चाहिँ के हो एक्चुअलमा? यदि तपाईँ आफ्नो रोगलाई मात्रै निर्मूल पार्नलाई डिएक्सनमा आउनु भएको छ भने तपाईँ रोग निको भइसकेपछि तपाईँले डिएक्सनको ब्ल्याक कफी किनेर पनि खानुहुन्न फेरि दोस्रोपल्ट। तपाईँ यदि रोग निको पार्नलाई मात्रै डिएक्सनमा आउनु भएको छ भने तपाईँको समस्या ठिक भइसकेपछि तपाईँले भोलिपल्टबाट चाहिँ आजबाट चाहिँ ग्यास्ट्रिकको समस्या भएर आउनुभएको थियो, 2-4 महिना चाहिँ डिएक्सनको मजाले आरजिएल पनि खानुभयो, ब्ल्याक कफी पनि पिउनुभयो, स्पाइरुलिना पनि पिउनुभयो, पाएको जति प्रोडक्ट खानुभयो, मजाले रिल्याक्स फिल गर्नुभयो, आनन्द भयो। तपाईँले चाहिँ भोलिपल्टदेखि चाहिँ ब्ल्याक कफी पनि पिउन छोडिदिनु भयो, डिएक्सनको ब्ल्याक कफी पनि किनेर पिउन छोडिदिनु भयो, फेरि अर्को महिना गएर फेरि तपाईँलाई ग्यास। तपाईँले चाहिँ डिएक्सनको यात्रालाई यस्तो बनाउन पर्यो कि कुनै एउटा चाहिँ रोग निर्मूल पार्नलाई मात्रै होइन। मैले एउटा तपाईँहरूलाई चाहिँ शब्द प्रयोग गरेको थिएँ, अभियान है, डिएक्सनलाई अभियान बनाउनुहोस् एउटा। त्यो अभियानभित्र तपाईँको एउटा हुन पर्यो एउटा चिज चाहिँ, त्यो चिज चाहिँ तपाईँले के गराउनुहुन्छ तपाईँहरूलाई भर पर्छ।
है। मलाई डिएक्सनमा चाहिँ काम गर्नलाई के कुराले प्रेरित गर्छ त्यो छुट्टै कुरा छ। हो, डिएक्सनमा तपाईँहरू एउटा स्वास्थ्य समस्या भएको कारणले ठोकिन आउनुभयो, त्यो एउटा टर्निङ पोइन्ट थियो डिएक्सनको र तपाईँको सम्मेलन गराउनलाई, डिएक्सनलाई तपाईँसँग भेटाउनलाई त्यो एउटा चाहिँ ब्रह्माण्डले रचेको एउटा संयोग थियो है, त्यो हो। तर चाहिँ त्यो संयोग जुराउनुको पछाडि केही न केही कारण छ होला, त्यो कारण खोज्नु छ अब तपाईँले है। त्यो कारणले चाहिँ तपाईँलाई डिएक्सनमा चाहिँ ड्राइभ हुन सहयोग मद्दत पुर्याउँछ। त्यो कारणले नै त्यो एउटा चिज, त्यो एउटा मात्रै चिज हो है, त्यहाँ यहाँ डिएक्सनमा धेरै नाना थरी केही पनि छैन। त्यही एउटा चिजले नै तपाईँलाई डिएक्सनको सिस्टम पनि सिकाउँछ, तपाईँलाई डिएक्सनको मार्केटिङ प्लान पनि त्यहाँ आएर सिकाउँछ, तपाईँलाई डिएक्सनको प्रोडक्टको नलेज पनि त्यहीले सिकाउँछ, तपाईँलाई माइक समातेर बोल्न पनि आउँथेन, दुईजना मान्छेको अगाडि तपाईँलाई नाम भन्न पनि लाज लाग्थ्यो, अब बोल्न पनि त्यही कारणले सिकाउँछ है। डिएक्सनमा अनि चाहिने कुराहरू जब तपाईँले चाहिँ आफ्नो एउटा ठोस कारणलाई चाहिँ लिएर अगाडि राख्नुहुन्छ, एउटा ठोस कारणलाई ल्याएर डिएक्सनको अगाडि सार्नुहुन्छ, म यो कारणले गर्दाखेरि चाहिँ डिएक्सनमा छु, मैले डिएक्सन हुनुभन्दा पहिला यो कुराहरू चाहिँ मैले भोग्नु परेको छ र मैले जे जति समस्याहरू डिएक्सनसँग भेट हुनुभन्दा पहिला मैले जे जति समस्याहरू भोग्नु परेको थियो त्यो समस्याहरूको समाधान डिएक्सनमा देखेको छु मैले है। अब त्यो समस्याहरूको समाधान देखेको छु, त्यो समस्याहरूको समाधानको लागि नै म डिएक्सनमा छु है। त्यो समस्याको समाधान के हुनु पर्यो त भने फेरि निश्चित समयका लागि मात्रै हुनु भएन है। ती समस्याका समाधानले चाहिँ तपाईँलाई डिएक्सनसँग दीर्घकालीन रूपमा जोडेर राखेको छ। तपाईँसँगले चाहिँ यस्ता किसिमका तपाईँका समस्याहरूलाई डिएक्सनसँग कनेक्ट गरेर राख्नुहुन्छ भने तपाईँहरूलाई डिएक्सनले कहिले पनि डिमोटिभेट हुन दिँदैन। फेरि तपाईँलाई डिएक्सन मैले गर्न सकेन, मैले भनेको कोही मान्छेले पनि सुनेन, धेरै प्रयास गर्यो तर गर्न सकिएन, डिएक्सन एकदमै राम्रो हो, डिएक्सनको प्रोडक्ट नम्बर 1 हो, एकदमै राम्रो छ, थाहा छ, तर मैले गर्न सकेन भन्ने दिन त्यति बेला चाहिँ आउँदैन है। तपाईँले एउटा ठोस कारण है, त्यो ठोस कारणलाई चाहिँ यदि अगाडि सार्नुहुन्छ भने डिएक्सन र तपाईँको बिचमा त्यो एउटा ठोस कारणलाई राख्नुहुन्छ भने त्यो कारणले चाहिँ तपाईँलाई पछाडि हट्न दिँदैन है। अवश्य पनि आउँछ डिएक्सनमा यात्रा गर्दै जाने क्रममा है धेरै नै चुनौतीहरू आउँछन्। तपाईँहरूले चाहिँ कुनै समयमा चाहिँ अब सकिँदैन क्यारे भन्ने पनि आउन सक्छ है, त्यो आउँछ नै, मैले भने नि त प्रोसेस हो है, त्यो आउँछ नै। तर त्यो अवस्थामा तपाईँको त्यो एउटा पीडा हुनु पर्यो जसले चाहिँ तपाईँलाई होइन है यो अहिले जुन चुनौतीहरू आएका छन् यो भन्दा कहीँ भयानक मैले गुजारेको विगत थियो है, मैले विगतमा जिसकेको जिन्दगी अहिलेको वर्तमानमा आएका चुनौतीभन्दा कहीँ भयानक थियो। यदि अहिले आएका चुनौतीहरूलाई देखेर नै म पछाडि हटेँ भने मैले विगतमा भोगिसकेका चुनौतीहरूभन्दा सयौँ गुणा अझ ठुला चुनौतीहरू मेरो अगाडि आउनेछन्। तपाईँले सिर्फ यति कुरा कनेक्ट गर्न पाउनुभयो भने तपाईँले डिएक्सनमा सफल हुनबाट पनि कसैले रोक्न सक्दैन, तपाईँ डिएक्सनबाट ब्याक चाहेर पनि हुनुहुन्न है। यो कुरा चाहिँ नोट गरेर राख्नुहोस्। यदि म अहिलेको डिएक्सन गर्दै गर्दाखेरि आएका चुनौतीहरू देखेर पछाडि हटेँ भने मैले विगतमा भोग्नु परेका समस्याहरू भविष्यमा गएर अझ कहीँ भयानक हुनेवाला छन् है। त्यस एउटा चाहिँ पाठ सिक्नको लागि कोरोनालाई सम्झिन सक्नुहुन्छ है। जुन समयमा चाहिँ संसारभरिका नै मानिसहरूको अवस्था एकदमै बिजोग अवस्थामा भएको थियो, त्यो अवस्थालाई हामीले लिन सक्छौँ होइन। विज्ञहरूको चाहिँ एउटा भविष्यवाणी के छ त भने कोरोनाभन्दा कैयौँ गुणा भयानक समस्याहरू संसारमा अझै पनि छन् है। अबको केही वर्षमा नै तीभन्दा केही भयानक समस्याहरू, कोरोनाभन्दा पनि कैयौँ गुणा भयानक समस्याहरू चाहिँ संसारमा आउनेछन् भनेर भविष्यवाणी भइसकेको छ भने हामीले अहिले नै यो कुराको समाधान खोजेर बसेनौँ भने त्यो बेलामा फेरि हामीहरू पनि एकदमै दयनीय अवस्थामा फेरि कहाँ छन् सामाजिक अभियन्ताहरू खोज्दै हिँड्न पर्ने अवस्था नआउला भन्न सकिँदैन होइन। त्यो अवस्थालाई सम्झिनु पर्यो हामीहरूले होइन। अनि तपाईँहरू मलाई जहाँसम्म लाग्छ तपाईँहरू धेरै एजेडहरू हुनुहुन्छ होइन, मलाई जहाँसम्म लाग्छ तपाईँहरूको सन्ततिहरू, तपाईँहरूको केही सन्तानहरू भइसक्नु भएको छ होला। तपाईँहरूले चाहिँ यो डिएक्सनको एउटा चाहिँ आफ्नो भर्खर हुर्किँदै गर्नुभएको छ या त पढाइ गरिराख्नु भएको छ भने डिएक्सनलाई मजाले जोड्नुहोस् है। उहाँले पढाइ गरिराख्नु भएको छ, चाहे जुनसुकै लेभलको क्लासमा हुनुहुन्छ होला, तपाईँहरूले धेरै सामाजिक सञ्जालहरूमा चाहिँ देख्नु भएको छ होला होइन। डिएक्सनका धेरै ठुल्ठुला लिडरहरूले चाहिँ आफ्नो बच्चा बच्चीहरूलाई डिएक्सनसँग कनेक्ट गराएर कति राम्रो राम्रो भिडियोहरू हाल्नु भएको हुन्छ नि त होइन। आफ्नो सन्तानलाई पनि डिएक्सनसँग चाहिँ जोइन हुने कोसिस गराउनुहोस् है। आज म पनि यदि तपाईँहरूले त्यो बनाइदिनु भयो भने भोलि तपाईँको सन्तानले परदेशमा गएर, साउदीमा गएर, कतारमा गएर, मलेसियामा आएर डिएक्सन गर्नु पर्दैन है। उहाँहरूले डिएक्सनबाट तपाईँले यदि केही सिस्टम बनाएर छोडिदिनुहुन्छ, डिएक्सनको संस्कार, डिएक्सनको सिस्टमको बारेमा अहिलेदेखि नै चित परिचित गराउनुहुन्छ भने भोलि उहाँहरूले जिरोबाट सुरुवात गर्नु पर्दैन होइन। भोलि चाहिँ उहाँहरूले चाहिँ फेरि डिएक्सन गर्नुपर्छ भन्ने थाहा भएर पनि फेरि मलेसिया आउनु पर्यो, फेरि अस्ट्रेलिया जानु पर्यो, फेरि अमेरिका जानु पर्यो भने चाहिँ तपाईँहरूले चाहिँ फेरि यो समयमा गरेको दुःख व्यर्थ नै गयो। अनि तपाईँहरूले डिएक्सनबाट यति कुराहरू बुझिसक्नु भएको छ भने तपाईँहरूले चाहिँ आफ्नो फ्यामिलीलाई, आफ्नो सन्तानलाई चाहिँ, आफ्नो छोराछोरीलाई चाहिँ डिएक्सनसँग कनेक्ट गराउनुहोस् है। म पनि तपाईँहरू कतिपय धेरैजनाहरूको त छोराछोरी या त दाइ भाइको उमेरको नै होला है, मेरो उमेर एकदमै सानो छ। तपाईँहरूलाई चाहिँ म त्यो उमेरको अनुभव, मैले आफूले गरेको अनुभवको आधारमा चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छु म है। किनभने डिएक्सन तपाईँहरूको उमेरमा गएर डिएक्सनको पेन्सन खाएर बस्ने हो है। खासमा डिएक्सन तपाईँहरूको उमेरमा गएर गर्नुपर्ने चाहिँ अवस्था होइन। डिएक्सन त्यसरी बनाइएको होइन। डिएक्सन गर्नुपर्ने कसले हो त भने हामीहरूले गर्नुपर्ने हो कि डिएक्सन। हामीहरूले के को लागि गर्ने त भने हामीले चाहिँ भोलिको दिनमा गएर चाहिँ एउटा चाहिँ पेन्सनको लाइफ जिउन पाइयोस् होइन। जुन समयमा चाहिँ आराम गर्नु पाउनु पर्ने हो त्यो समयमा पनि दुःख गर्नु नपरोस् है। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ समाजमा त्यो चाहिँ भूमिका खेलिदिन पर्यो। तपाईँहरूले चाहिँ आफ्नो कसरी हुन्छ कनेक्ट गराएर होइन। डिएक्सन अहिले नै डिएक्सन व्यवसायको रूपमा नै अगाडि बढाउनुपर्छ भन्ने छैन। स्टुडेन्टहरूले त्यसरी बढाउन नसक्नु होला होइन, सबैले सक्नु नै हुन्न भन्ने होइन, सक्नुहुन्छ फरक कुरा हो। तर चाहिँ उहाँहरूलाई चाहिँ डिएक्सनको सिस्टमको बारेमा चाहिँ ज्ञात चाहिँ बनाउनु पर्यो, उहाँहरूलाई यो जानकारी चाहिँ दिनु पर्यो, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ भोलि चाहिँ अहिलेदेखि नै अलिअलि बुझ्दै जानुभयो भने उहाँहरू चाहिँ एउटा चाहिँ करियर डिसाइड गर्ने चरणमा आइपुग्दासम्म चाहिँ उहाँहरूलाई चाहिँ एउटा कन्फिडेन्स के हो भने मैले पनि डिएक्सन गरेर मात्रै पनि सर्भाइभ गर्न सकिँदो रहेछ है भन्ने चाहिँ एउटा त्यो आत्मविश्वास आयो भने त्यति बेला चाहिँ अहिले जसरी चाहिँ त्यसरी गएर चाहिँ आन्दोलन गरिराख्नु पर्दैन कि देश बनाऊ भनेर। सरकारले हामीले चाहिँ मलाई चाहिँ के फिलिङ्स आउँछ भने सरकारले 3 करोड जनतालाई एकैपल्टमा रोजगार दिन सक्दैन होला, तर 3 करोड जनताले एउटा रोजगारी आफ्नो लागि सिर्जना मजाले गर्न सकिन्छ है। सरकारले एकैपल्टमा 3 करोड जनतालाई रोजगारी दिन नसक्ला, तर तपाईँले र मैले प्रयास गर्यौँ भने तपाईँले अर्को मान्छेको लागि नसक्नु होला, तर तपाईँले आफ्नो लागि मात्रै भए पनि रोजगारी चाहिँ सिर्जना गर्न सक्नुहुन्छ क्या है। त्यो अवसर दिनेमा चाहिँ डिएक्सन पनि एउटा हो होइन। संसारमा डिएक्सन मात्रै सबै थोक होइन है। डिएक्सनले मात्रै पैसा कमाउँछ, डिएक्सनले मात्रै तपाईँलाई लाइफस्टाइल दिन्छ भन्ने होइन है। डिएक्सनभन्दा कैयौँ गुणा राम्रा कम्पनीहरू पनि छन् होला है। म चाहिँ डिएक्सनभन्दा बाहिर गएर त्यति बुझेको छैन, तर छन् है, छन् नै छन् होला। तर तपाईँले के, हामीले चाहिँ के बुझ्न पर्यो त भने त्यो क्षेत्रमा गएर मैले गर्न सक्छु त? कदापि सक्दैनौँ कि। तिनीहरू डिएक्सनभन्दा कैयौँ गुणा राम्रा क्षेत्रहरू पनि छन्, तर त्यसमा तपाईँले र मैले स्टार्ट गर्न धेरै गाह्रो छ। भनेपछि तपाईँ र मैले हाम्रो जुन लेभलमा छौँ, हामी जुन स्तरमा छौँ, हाम्रो पढाइको लेभल कुन हो, हाम्रो आर्थिक लेभल कुन हो, त्यो स्तरले हेर्ने हो भने चाहिँ तपाईँले र मैले, तपाईँको र मेरो लागि डिएक्सन भन्दा फेरि अर्को ठुलो विकल्प कुनै छैन क्या। डिएक्सन भन्दा अर्को ठुलो चाहिँ अवसर कहीँ पनि छैन फेरि है। तपाईँले चाहिँ त्यो चाहिँ तपाईँले र मैले चाहिँ हाम्रो परिवेशलाई हेर्दाखेरि चाहिँ फेरि डिएक्सनभन्दा ठुलो विकल्प अरू हाम्रो लागि छैन है। संसारमा नभएका होइनन् है, तर तपाईँले र मेरो चाहिँ एकदमै सजिलै एचिभ गर्न मिल्ने, सजिलै चाहिँ यो अवसरलाई लिन सक्ने भनेको चाहिँ डिएक्सन मात्रै होला सर। त्यसकारण चाहिँ यो एउटा अब एकदमै अद्भुत सिस्टम, यो अमूल्य सिस्टमलाई चाहिँ हामीहरूले चाहिँ अब यसको चाहिँ भरपुर फाइदा उठाउन सक्नु पर्यो। डिएक्सन नेपाल एकदमै तीव्र रूपमा अगाडि बढिराखेको छ है, तीव्र रूपमा अगाडि बढिराखेको छ। त्यसमा तपाईँहरू सबैजनाको धेरै भूमिका छ। अनि तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रबाट के कति योगदान पुर्याउनु भएको छ, सबैजनाले पुर्याउनु भएको नै छ। त्यसकारण चाहिँ यो योगदानलाई चाहिँ अझ डबल गर्ने प्रयास गर्नुहोस्। डिएक्सनबाट यस्तो हुन्छ अरे है, डिएक्सनबाट यो मान्छे चाहिँ यस्तोसम्म पुग्यो अरे है भन्ने भन्दा पनि तपाईँ र म त्यो यो मान्छेको ठाउँमा चाहिँ तपाईँ र म पुग्नु पर्यो। तपाईँको र मेरो मिसन के हुनु पर्यो भने मैले पनि यति डिएक्सनबाट पैसा कमाउँछु है, म पनि डिएक्सनको चाहिँ एउटा प्रतिष्ठित पदमा पुगेको मान्छे हुँ है भन्ने चाहिँ त्यो चाहिँ तपाईँ र म पनि हुनु पर्यो होइन। अर्काको जितमा ताली बजाउने हो, अर्काको जितमा ताली नबजाउने होइन, बजाउने नै हो, तर फेरि सधैँ अर्काको जितमा मात्रै ताली बजाएर बस्ने पनि होइन फेरि है। त्यो कुरालाई पनि ख्याल गर्दै गरौँ हामीहरूले। सधैँ अर्काको जितमा ताली बजाएर मात्रै बस्ने हो भने तपाईँको र मेरो लागि चाहिँ कसले बजाइदिने ताली होइन। त्यो ताली पाउनेको भिडमा चाहिँ हामीहरू पनि हुन पर्यो, तपाईँहरू पनि हुन पर्यो होइन। अनि तपाईँहरूले चाहिँ त्यो ताली बजाउनेहरूको चाहिँ एउटा जमात फेरि तपाईँहरूले पनि बनाइदिन पर्यो र उनीहरूलाई सिकाउन पर्यो, तिमीहरू पनि तपाईँहरू पनि भोलि यो ताली पाउनेको भिडमा आउन सक्नुहुन्छ है। डिएक्सनमा हामीहरूले गर्ने भनेको तपाईँले र मैले एउटा पुरा गर्नुपर्ने जिम्मेवारी भनेको यही हो है। हामीले त भन्छौँ नि त होइन, जे फाइदा लेखेका छौँ त्यो फाइदा सेयर गर्ने। डिएक्सनको प्रोडक्ट लियौँ, प्रोडक्टले यस्तो फाइदा भयो मजाले, डिएक्सनबाट सिस्टममा प्रवेश गर्यौँ, डिएक्सनको सिस्टमबाट बोनस आयो, डिएक्सनको प्रोडक्टहरू यसरी फ्रीमा खान सकिन्छ सेयर गर्ने। डिएक्सनको प्रोडक्ट फ्रीमा खाने मात्रै होइन, यहाँबाट त एक्स्ट्रा इन्कम गर्ने बाटो पनि रहेछ, मैले गरेँ होइन, हुँदो रहेछ। अब त्यही कुरालाई चाहिँ हामीले अरूलाई सिकाइदिने, तपाईँले पनि यसरी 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 गर्न सक्नुहुन्छ होइन। डिएक्सनमा पैसा कमाउने मात्रै होइन, तपाईँलाई मान सम्मान पनि रहेछ है। तपाईँले जुन मेहनत जिरोदेखि अहिलेसम्म गर्नुभएको छ त्यो मेहनतको बापत चाहिँ तपाईँले यो क्षेत्रमा मान सम्मान पनि पाउनु हुँदो रहेछ। तपाईँले चाहिँ यहाँ आफ्नो व्यवसायलाई नेपालमा मात्रै होइन, संसारका जुनसुकै देशमा पनि तपाईँले नेपालमा बसी बसी अमेरिकाको डलर नेपालमा झार्न सक्नुहुन्छ होइन। तपाईँ मलेसिया जानुभएको छैन, तर मलेसियाको रिङ्गेट तपाईँले नेपालमा बसी बसी खान सक्नुहुन्छ है। यहाँ डायमन्ड सरहरूलाई थाहा छ होला, डायमन्ड बनिसकेपछि एउटा डिएक्सन कम्पनीले के दिएको छ त भन्नुहुन्छ भने सेवा सुविधा इन्टरनेसनल प्रोफिट सेयरिङ भनेर 2% दिन्छ क्या। महिनाको 7 तारिकमा त्यो स्टेटमेन्ट खोलेर हेर्न चाहिँ यति मजा हुन्छ कि है, 50, 60, 70वटा देशबाट डलरहरू कन्भर्ट भएर मलेसियन रिङ्गेटमा आएको हुन्छ क्या। म 10 मिनट जति चाहिँ त्यही घोटेर हेर्छु, त्यो फिलिङ्स के, त्यो भित्रबाट आउने आनन्द क्या होइन। म कल्पना गर्छु कि अनि होइन, म यत्रो देशमा त म पुगेको पनि छैन, मलाई जहाँसम्म थाहा भए अनुसार यत्रो देशमा मैले मान्छे सायद जोडेको पनि छैन होला, सायद मेरो सबै देशहरूमा मान्छे छैनन् र होला पनि, त्यो देशको पैसा मलाई आइराखेको छ। हेर्नुहोस् त सिस्टम कस्तो होला। म चाहिँ बोनसको स्टेटमेन्ट चाहिँ म एकदमै गहिरिएर हेर्छु। म बोनस आउने बित्तिकै बोनस कति आयो भन्दा पहिला चाहिँ म बोनसको स्टेटमेन्टमा गएर हेर्छु क्या पहिला। अनि त्यो फिलिङ्सले चाहिँ के गर्छ त भने मैले जे काम गरिराखेको छु त्यो काम मैले चाहिँ एकदमै अद्भुत काम गरिराखेको छु है। मैले चाहिँ जे चिजलाई पहिला छोडेर डिएक्सन अँगालेको थिएँ केही पनि पछुताउनु पर्ने कारण छैन रहेछ है। त्यो आनन्द, त्यो एउटा अनुभूति आउँछ कि, त्यो अनुभूति चाहिँ अनि भित्रबाट आउँछ। अनि चाहिँ त्यो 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 फिलिङ्सले चाहिँ अझ डिएक्सनमा चाहिँ अझ बढी ऊर्जा प्रदान। त्यहाँदेखि तपाईँको माइक अफ गर्नुहोस् त सर, खुलाराम सर है। त्यो फिलिङ्सले चाहिँ है, त्यो फिलिङ्सले चाहिँ अझ यसरी ऊर्जा थप्छ कि फेरि अनि तपाईँलाई चाहिँ त्यो एउटा चाहिँ बुस्ट गराउने काम गर्छ क्या। त्यो डिएक्सनले नै, डिएक्सनभित्रका तपाईँले आफूले चाहिँ अरूलाई देखेर भन्दा पनि जब चाहिँ आफूले एचिभ गर्दै गइन्छ नि त्यो कुराले चाहिँ बढी प्रेरित गर्दो रहेछ कि। म चाहिँ बढी चाहिँ डिएक्सनबाट चाहिँ अरूले गर्नुभयो भन्दा पनि अरूले गर्नुभयो ठिक छ, त्यहाँबाट केही प्रेरणा लिने हो, त्यहाँबाट पाठ सिक्ने हो, त्यो फरक कुरा हो। तर चाहिँ बढी प्रेरित र डिएक्सन अझै तीव्र रूपमा गर्नुपर्छ, डिएक्सनमा चाहिँ अझै यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ कहाँबाट फिल हुन्छ त भने आफ्नै सिस्टम हेरिसकेपछि फिल हुन्छ क्या होइन। जुन चाहिँ कुराहरू चाहिँ कुनै समयमा चाहिँ अर्कोले यति गर्यो अरे है होइन, फलानु मान्छे चाहिँ डबल डायमन्ड बन्नुभयो अरे है भन्ने सुन्दाखेरि फिलिङ्स हुन्थ्यो नि त। अनि जब आफू डबल डायमन्ड बन्यो अनि त्यो फिलिङ्सले चाहिँ फेरि अझै होइन है डबल डायमन्डसम्म पुग्न त्यति हदसम्म गाह्रो पनि छैन रहेछ होइन। महिनाबाट लाख 1.5 लाख रुपियाँ चाहिँ कमाइराख्नु भएको छ अरे है, 2-3 लाख रुपियाँ कमाउने मान्छेहरू नेपालमा हुनुहुन्छ है भनेर सुनिएको थियो, थाहा थियो हुन्छ। तर जब चाहिँ आफूले कमाई आफ्नो इन्कम हुन्छ नि त महिनामा, त्यो चाहिँ एक्स्ट्रा लेभलको हुन्छ क्या त्यो फिलिङ्स। अनि चाहिँ त्यो फिलिङ्सले चाहिँ के फिलिङ्स के दिँदो रहेछ भन्नुहुन्छ भने भाइ अब चाहिँ मैले गरेँ नि त अब होइन। हामीले के देखेका थियौँ, महिनामा यति लाख अर्कोले कमाइराखेको देखिरहेका थियौँ।
होइन। अब जब मैले कमाइसकेँ भने अब के भयो त भने त्यो कन्फिडेन्स नै भइसक्यो क्या मलाई। अब त्यो लाख कमाउनलाई खासै गाह्रो छैन रहेछ भन्ने मलाई थाहा भयो। अब त्यो लाखको बानी पस्यो क्या, होइन। अब यही चाहिँ कुरालाई चाहिँ हामीले डिएक्सनका चाहिँ हरेक चिजलाई आदत बनायौँ भने चाहिँ त्यो भित्र जुन मैले एउटा अगाडि तपाईँहरूलाई भनेको थिएँ त्यो कल्पवृक्षले नै तपाईँ र मलाई डिएक्सनबाट एकदमै अगाडि बढ्नलाई मद्दत पुर्याउँछ है। त्यसकारण चाहिँ तपाईँहरू सबैजनालाई मलाई जहाँसम्म लाग्छ टाइम पनि भइसकेको छ, र अब तपाईँहरूलाई जाँदै जाँदा चाहिँ एउटा चाहिँ जाँदै जाँदाखेरि चाहिँ एउटा के चाहिँ सल्लाह सुझाव दिएर जान्छु भने, हुन त तपाईँहरू चाहिँ मभन्दा धेरै अग्रज हुनुहुन्छ, मैले सल्लाह सुझाव दिने त होइन, तर डिएक्सनबाट मैले भोगेको जुन बेनिफिट छ त्यसको आधारमा चाहिँ के दिन्छु भने डिएक्सन एकदमै साँच्चीकै अकल्पनीय छ। तपाईँहरूले जति कुराहरू अहिले सुन्नु भएको छ नि त, जति कुराहरू मैले भने नि त्योभन्दा पनि अझ धेरै कैयौँ गुणा अगाडि छ डिएक्सन है। डिएक्सन आजको लागि मात्रै होइन, डिएक्सनले 100, 200 वर्ष, 300 वर्ष पछाडिको लागि सोचेर अहिले नै काम गरिसकेको छ है। त्यसकारण चाहिँ अब यो उमेर बुढो भइसक्यो, यो उमेरमा आएर के डिएक्सन गर्नु, अब के डिएक्सनको कफी खाऊ भनेर भाषण दिँदै हिँड्नु भन्ने तपाईँहरूलाई यदि लाग्छ भने तपाईँहरू एकदमै गलत हुनुहुन्छ है। डिएक्सनले तपाईँहरू हामीहरूको अहिलेको लागि मात्रै होइन कि 200, 300 वर्ष पछिको लागि सोचेर डिएक्सनले काम गरिसकेको छ। तपाईँ मलेसियामा हुने डिएक्सन गर्ने साथीहरू त कति सौभाग्यशाली हुनुहुन्छ। तपाईँहरू यदि मलेसियामा भएर पनि डिएक्सन भइरहेको छैन भन्नुहुन्छ भने चाहिँ भित्तामा टाउको फुटाउनुहोस् है। यदि कोही मलेसियामा बसेर पनि डिएक्सन भइरहेको छैन भन्नुहुन्छ भने चाहिँ टाउको दुईचोटि भित्तामा ठोक्नुहोस्, एकपल्ट मलेसियामा डिएक्सनको प्रगतिलाई हेर्नुहोस् है। त्यो प्रगतिलाई हेरेर त्यो चिजबाट हामीलाई पछि गएर के फाइदा हुनेवाला छ त्यो हेर्नुहोस् है। डिएक्सन मलेसिया एकदमै अकल्पनीय छ है। म चाहिँ मलेसियामा आएर डिएक्सन गर्न पाउनुमा अझ बढी गर्वशाली ठान्छु है, किनभने डिएक्सनको त जन्म भएको नै मलेसियाबाट हो भनेपछि यहाँ केही न केही कुराहरू त एक्स्ट्रा छ नै होइन। त्यसकारण चाहिँ डिएक्सनका यति अद्भुत कुराहरू चाहिँ डिएक्सनले मलेसियामा इस्ट्याब्लिस गरेको छ। यो कुरा मलेसियामा मात्रै होइन कि डिएक्सनले अब संसारभरि नै पुर्याउँदैछ है, जसको सुरुवात नेपालमा तपाईँहरूले पनि आफ्नै आँखाले देखिसक्नु भएको छ लुम्बिनीमा, होइन त। त्यस्तै चाहिँ अन्य त्यो भर्खर सुरुवात मात्रै हो, तपाईँहरूले सुनिराख्नु भएको छ होला, त्यो सुरुवात मात्रै हो है। डिएक्सनले प्रत्येक देशलाई हेरेर सपना देखिसकेको छ, डिएक्सनले कुन देशमा गएर के गर्ने भनेर सबै कुराहरू बुनिसकेको छ। त्यसकारण चाहिँ अहिलेकै समय हो जसमा चाहिँ तपाईँ र मैले डिएक्सनभित्र बसेर डिएक्सनको सिस्टममा रहेर कसरी हुन्छ आफ्नो सिस्टमलाई मजबुत बनाउनु छ, डिएक्सनबाट भोलिको दिनलाई चाहिँ कसरी सहज बनाउन सकिन्छ, भोलि आउने समस्याहरूलाई कसरी सहज बनाउन सकिन्छ भनेर सोच्ने आज नै हो होइन। फेरि चाहिँ अर्को कुरा, मैले चाहिँ मलेसियाको प्रशंसा गर्दै गर्दाखेरि हामीहरू त मलेसिया नेपालमा छौँ गर्न सकिँदैन कि भन्ने कदापि नसोच्नुहोस्। डिएक्सन नेपालमा अझ बढी सहजता हुन्छ होइन। हामीले डिएक्सन मलेसियामा बोनस खानको लागि सामान्य स्टार एजेन्ट हो भने 300 पिपी मलेसियाको नेपालको 4500 पिपी गर्नुपर्छ बोनस खानको लागि मात्रै। तपाईँहरूले 1200 पिपीले बोनस खान सक्नुहुन्छ भने यहाँभन्दा अझ बढी सस्तो त नेपालमा नै छ है। प्रोडक्ट महँगो भन्नुहुन्छ होला, मलेसियामा प्रोडक्ट सस्तो पाउँछ भन्नुहुन्छ होला, नेपालको आरजिएल, नेपालमा आरजिएल बढी सस्तो पर्छ, नेपालमा ब्ल्याक कफी बढी सस्तो पर्छ, मलेसियामा अझ बढी महँगो पर्छ। त्यसकारण त्यो कुरामा फेरि तपाईँहरू नै अगाडि हुनुहुन्छ। भन्नुको मतलब केही न केही कुराहरूबाट तपाईँहरू नेपाल पनि केहीमा पछाडि छैन। त्यसकारण नेपालमा रहेर पनि तपाईँहरूले एकदमै बलियो सिस्टम बनाउन सक्नुहुन्छ। तपाईँहरूले देखिसक्नु भएको छ होला, धेरै सरहरूले नेपालमा बसेर नै सिस्टम बिल्ड गर्नु भएको छ। जसमध्ये चाहिँ मैले यहाँ देखेकोमा चाहिँ कपिल सर चाहिँ पर्नुहुन्छ। उहाँले नेपालमा नै दुःख गरेर, मलाई जहाँसम्म लाग्छ नेपालमा नै दुःख गरेर यत्रो सिस्टम बनाउनु भएको छ। लक्ष्मी म्याम पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ नेपालमा नै उहाँहरूलाई देखेर चाहिँ एउटा डिएक्सन गर्न सक्नुहुन्छ तपाईँहरूले पनि है त। उहाँहरूले किनभने तपाईँहरूले चाहिँ विदेशमा गएर मात्रै डिएक्सन गर्न सकिन्छ भन्नुहुन्छ भने कपिल सरलाई मैले डायमन्ड हुँदा भेटेको हो नेपालमै, अहिले उहाँ डबल डायमन्ड हुनुहुन्छ, उहाँ नेपालमै हुनुहुन्छ, उहाँ नेपालबाट बाहिर जानुभएको भनिसकेपछि नेपालमै पनि गर्न सकिन्छ। उहाँहरू त मैले यहाँ भएको मध्येबाट उदाहरण दिएको मात्रै, धेरै सरहरू हुनुहुन्छ है, धेरै सरहरू हुनुहुन्छ, मैले धेरैलाई चिन्छु पनि है, जसले चाहिँ नेपालमै बसेर डिएक्सनलाई नै प्रोफेसन बनाएर अहिले सबै कुराहरू भएको जबहरू, कसैले भएको जबहरू पनि छोडेर डिएक्सनलाई नै अगाडि बढाइराख्नु भएको छ होइन। कतिपयले चाहिँ फुल टाइम डिएक्सन नै अब भनेर गरिराख्नु भएको छ, कसैले साइडमा जब हुँदै हुँदा गर्दाखेरि पनि डिएक्सनबाट पनि एक्स्ट्रा इन्कम गरिराख्नु भएको छ। धेरै उदाहरण हुनुहुन्छ नेपालमै पनि है। त्यसकारण चाहिँ तपाईँहरूको लागि पनि एउटा अनुरोध, डिएक्सन जतिजनाले चाहिँ बुझेर गरिसक्नु भएको छ, आफूले आफूलाई एकदमै तपाईँहरूले चाहिँ यदि भित्रबाट नै डिएक्सन गर्नुपर्छ भनेर अहिलेसम्म लागिराख्नु भएको छ भने आफ्नो लागि ताली बजाउनु होला, किनभने तपाईँले त्यो स्वीकार्नु नै ठुलो कुरा हो। र यदि चाहिँ कोही यहाँ बुझ्नलाई मात्रै हुनुहुन्छ भने, केही गर्न सकिन्छ कि भनेर नै अझै पनि सम्भावनाको खोजीमा नै हुनुहुन्छ भने चाहिँ समय चाहिँ यही नै हो है त, यो समय नै हो। तपाईँले यदि सम्भावना खोजिराख्नु भएको थियो भने मैले मलेसियाबाट चाहिँ डिएक्सनको भविष्य देखेर तपाईँहरूलाई अनुरोध गर्दैछु, नेपालमा पनि डिएक्सनको भविष्य एकदमै उज्जवल छ है। डिएक्सन पनि अरू कम्पनी जस्तो आएर डुबाएर भाग्ने हो कि भन्नेमा हुनुहुन्छ भने तपाईँहरू एकदमै गलत निर्णयमा हुनुहुन्छ। त्यस्तो होइन, डिएक्सन चाहिँ अब भाग्ने होइन। डिएक्सनले चाहिँ नेपालमा डिएक्सनमय नेपाल बनाउँछ नै, डिएक्सनमय नेपाल हुन्छ नै होइन। नेपालमा तपाईँहरूले चलाउनु भएको छ नि त, हर हर डिएक्सन घर घर डिएक्सन भन्दा मजाले हुन्छ है, त्यो हुन्छ नै। तर त्यसमा तपाईँहरूले कति योगदान दिनुहुन्छ र त्यो अभियानको कतिसम्म चाहिँ भाग तपाईँले लिनुहुन्छ भन्ने कुरा हो है। त्यसकारण चाहिँ डिएक्सनप्रति तपाईँहरूले डाउट नराख्नुहोस् है। डिएक्सनमा भविष्य कैयौँ गुणा उज्जवल छ है। मैले चाहिँ सबै कुराहरू भएको छोडेर डिएक्सनबाट नै गर्छु भनेर लागि पर्नुको कारण चाहिँ छ भनेर लागि परेको छु भने मैले चाहिँ यो उमेरमा चाहिँ मसँग धेरै पाटाहरू छन्। मैले जुनसुकै करियरको रूपमा मैले जुनसुकै पनि करियरलाई रोज्न सक्ने अवस्थामा मैले डिएक्सन मलेसियामा बसेर डिएक्सनमा किन सङ्घर्ष गर्दैछु त भने डिएक्सनमा मैले देखेको सम्भावना भनिसकेपछि डिएक्सनको भविष्य एकदमै उज्जवल छ है। मैले देखेको अनुसार, मैले भोगेको डिएक्सन अनुसार चाहिँ डिएक्सनमा कहीँ केही पनि छैन। हामीले चाहिँ दुई मत लगाउनु पर्दैन डिएक्सनको लागि। मजाले डिएक्सनबाट मैले पनि गर्न सक्छु भन्नुहोस्। तपाईँले आफ्नो कल्पवृक्षलाई चाहिँ मैले पनि डिएक्सन गर्न सक्छु भनेर चाहिँ एउटा चाहिँ आदेश दिनुहोस्। त्यो कल्पवृक्षले तपाईँको लागि डिएक्सनको सफलता, डिएक्सनको यात्रामा आउने चुनौतीहरूलाई त्यो कल्पवृक्षले नै पन्छाउँदै अगाडि बढ्छ। तपाईँले केही गर्नु पर्दैन। तपाईँको काम के हो त भने मेरो काम।